कुन चाहिँ तस्कर आएर मेरो घर फोरिदियो, त्यो तस्कर छिटो पक्राइहोस्। हेर्नु त ल, बरन्डा बिना त कति नराम्रो देखाएको छ। उतो बारदलीमा चाहिने टिन उकाइदिएको छ, सबै उतल्लो तल्लो फालिएको थियो होइन। यस्तो छ स्थिति यहाँ, यस्तो बनाइयो। ल हेर्नु त, टिन यहाँ चापाको काठहरू यिनीहरूले खोजेको पुरै। अब यहाँको हालत यस्तो बनाइदिएको छन्, कसरी हुन्छ? मैले जरुर बदला लिनेवालामा छु। Welcome साथीहरूलाई, स्वागत छ आफ्टर लङ टाइम पछिको डिबी भ्लगमा। बिल्कुलै बिल्कुलै धेरै लामो समयको बादमा मैले आज भ्लग स्टार्ट गरेको हो। र my son and daughter चाहिँ अब गो टु स्कुल होइन, good good boy and good girls, राम्ररी गएर पढेर एक्जाम राम्रो लेख्नुपर्छ हस्। ल बाई बाई छोराछोरी। ल फाइनली मेरो छोराछोरी चाहिँ स्कुल गइसक्यो है। धेरै पछि मात्रै आज भ्लग स्टार्ट गरेको हो, किनभने किन भ्लग नगरेको भन्ने प्रश्नमा त्यसको जवाब चाहिँ मेरो आफ्नै व्यावहारिक कामहरूको कारणले पनि अलिकति भ्लग गरिरहन पाइएन। सो त्यसैले पनि र प्राविधिक कामहरू पनि थिए भनौँ न, अझै पनि अधुरा अपुरै छन्, सबै कम्प्लिट भएको छैन। कति दिन झोक्रिएर बस्ने भन्ने पनि भयो र त्यो भएको कारणले आज चाहिँ भ्लग सुरु गरेको। तपाईँहरूलाई भ्लग सुरु गरिसके पछाडि केही कुरा त देखाउनै पर्छ। म आफ्नै गाउँठाउँमा छु। अब हेर्नुहोस् है त, मेरो घरको अवस्था के भएको छ भन्ने कुरा म तपाईँलाई अपडेट गर्छु। मेरा प्राविधिक र व्यावहारिक कुराहरू यस्तै नै रहे र मेरो घर चाहिँ एकदमै तोडफोड भएको छ। यतिखेर मेरो घरको पालीहरू, बरन्डाहरू तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला। यतापट्टि पनि पाली बरन्डाको टिन छैन, यताको पालीको टिन छैन, यहाँ बरन्डा छैन। सबै बरन्डाहरू यसरी चाहिँ नि यहाँ होइन आतङ्ककारीहरूले यसो गरेको कारण यहाँको ढोका छैन, फोरिदिएको छन्। अनि मैले त्यो टेम्परेरी राखेको बरन्डाको अवशेषहरू भुइँभरि थिए, पाली यहाँनिर चाहिँ फालिएको अवस्थामा छ। यो किन यस्तो भयो आतङ्ककारीहरूले मलाई चाहिँ नि यहाँ होइन किन यसरी गरे भन्ने प्रश्न गम्भीर छ। ल हेर्नुहोस्, यहाँ वरिपरि बारदली थियो पहिला, यिनीहरू थिए। अब उँधोको टिन छैन, बारदली छैन, चाहिँ नि तपाईँको सबै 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 भत्काइदिएका छन्। यसप्रति मेरो घोर निन्दा र भर्सना छ साथी हो। यस कारणले पनि म भ्लग गर्न पाइनँ, आपत्ति छ। म तपाईँहरूलाई आज पुरै अपडेट देखाउनेवालामा छु। ल हेर्नुहोस् गाइस, यो के हो? ए यहाँको टिन भत्काइएको छ, एकदमै उकाइएको छ। अनि यो फेरि मैले टेम्परेरी मेन्जो टाँसेँ। अनि यतापट्टिको टिन आदि पुरै आतङ्ककारीहरूले चाहिँ यस्तो अवस्थामा मेरो घर बनाइदिएका छन्। उताभित्रको टिनहरू पनि उकाइदिएका छन्, यता माथिको पनि। र मेरो घरको हालत यस्तो छ, पानी झरी अब बर्खा लाग्न लाग्यो, पर्दैछ, असिना आयो, अस्ति पानी आयो, पुरै काठ भिजिरहेको अवस्थामा म यतिखेर एकदमै दुःखी छु साथी हो है। यो एउटा आतङ्ककारीको कारणले यहाँ यस्तो भइरहेको छ। ल हेर्नुहोस्, अझै देखाउँ तपाईँहरूलाई। ल हेर्नु त, यहाँको ढोका छैन, ढोकाभित्र मैले सेभ गरेको छु, ढोका फ्यालिएको छ। यहाँ यस्तो छ। किचनको पनि यतापट्टिको टिनहरू सबै भत्काइएको छ। यो कसले यसो गरिदियो मेरो घर होइन। सो मैले थाहा पाएको थिएँ भने चाहिँ खतरा हुनेवाला थियो, तर थाहा पाइनँ। योहरू पनि भत्काइएको छ, फुटाइएको छ। अब चाहिँ नि सम्बन्धित यो व्यक्तिलाई चाँडोभन्दा चाँडो अब कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन। यस्तो गरिदिनु भएन नि त, अर्का घर यस्तो बनाइदिएर। फाइनल्ली गाइज दुःख लागेको छ। चापाको काठ थियो प्रायः, यहाँ बस्ने ठाउँ थियो वरपर, त्यो पनि छैन, भत्काइएको छ। कसले लगेको हो थाहा छैन। यो पनि चापाकै काठ हो, यस्तो मात्रै छोडिएको छ, यस्तोहरू टुक्रा मात्रै छोडिएको छ। यहाँ सबै चापको काठ भएको कारणले यो मेरो घर वरिपरिको चाप हालिएको जति चाहिँ सबै यस्तो पारिएको छ गाइज। यसरी देखिसकेनन् होइन, परिखान दिएनन्। यो बार भत्काइएको छ, यो पनि भत्काइदिए आतङ्ककारीहरूले, उतो पनि भत्काइदिए। यहाँसम्म कि यो चाबी लगाएको थियो, ढोकाहरू नै फुटाएर, किचनको ढोकाहरू नै पुरै फुटाएर यो चाहिँ पुरै निस्किन्छ गाइज होइन, डल्लै। यस्तो ढोका चाहिँ तिनवटा यस्तो बनाइदिएको छ। यो किचनको ढोका निस्किन्छ, यो माथि कोठाको ढोका, अनि घरको मूल घरको उतापट्टिको ढोका, यो बाहेक यताको ढोका पनि त्यस्तो अवस्थामा छ। यहाँ यसरी गुन्द्री सुन्द्रीले टेम्परेरी गरिएको छ। यस्तो अवस्थामा हामी यहाँ लथालिङ्गै भताभुङ्गै भएर बसिरहेछौँ। गृहमन्त्री पनि यहाँ छन्, यिनी रुइन मात्रै म झोक्रेर बस्दा बस्दा हैरान भयो। अब यस्तो घटना गर्ने व्यक्तिलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट लेख्नु होला। त्यो कारवाही हुनु पर्यो भन्ने मेरो माग हो। म एकदमै खोजी कार्यमा छु, त्यही भएर मेरो व्यावहारिक साथसाथै यस्ता प्राविधिक कामहरूले गर्दा एकदमै टेन्सनमा थिएँ म, भ्लग गर्न पाइनँ। आज चाहिँ यसो भिडियो बनाएर आउँदैछु। गाइज ए देख्नुभयो, फुङ्गे फुङ्गेहरू यसो सिमल तरहरू खाएर हामी चाहिँ जीविका चलाउने अवस्थामा पुगेको, बुढियाले खाएको खाएकै छ पोलेर। सो यस्तो यहाँ पनि निकै थियो, यो पनि चोरी भएको छ हेर्नुहोस्। यो दुई सेला चाहिँ पुरै थियो, हेर्नु पातलो अब छ अहिले। यो बिचबिचको कसले लगो लगो ती सबै आतङ्ककारीहरूले गरेछन्। यस्तो घरमा कोही नभएको मौका छोपिकन यस्तो गरेको कारणले अत्यन्तै दुःख लागेको छ साथी हो। रिस पनि उठेको छ। बुढिया मुसु मुसु हाँस्छिन्, किन हाँस्या पनि मलाई थाहा भएन। सो फाइनल्ली अब यस्तो अवस्थामा छौँ हामी, के गर्नु होला। यस्तो यो फाला फाला खालको यस्तो चाँपको काठ हो, यो पनि चाँपकै हो। यस्तोहरू सबै चोर्दिए होइन। अनि चोरहरूलाई के भन्नु छ र, यो चाँपको काठ लाएर बनाइएको कारणले यहाँ कुन चाहिँ तस्कर आएर मेरो घर फोरिदियो, त्यो तस्कर छिटो पक्राइहोस्। हेर्नु त ल, बरन्डा बिना त कति नराम्रो देखाएको छ। उतो बारदलीमा चाहिने टिन उकाइदिएको छ, सबै तल तल फालिएको थियो होइन। यस्तो छ स्थिति। उयो ढोका पनि पुरै फुटाइएको छ भित्रबाट, फेरि मैले टेम्परेरी काँटी लड्काएको छु। यस्तो गर्न पाइँदैन। अब यतापट्टि हामी सुत्थ्यौँ होइन, यहाँ हुँदैको टिनहरू पनि छैन। यो ढोका पनि पुरै चुकुलहरू भत्काइएको थियो यस्तो। ए यस्तो छ, यहाँ पुरै बारिएको थियो, अब त्यस्तो छैन स्थिति। भनेपछि यहाँ यस्तो बनाइयो। ल हेर्नु त, टिन यहाँ चापाको काठहरू यिनीहरूले खोजेको ए पुरै। अब यहाँको हालत यस्तो बनाइदिएको छन् हेर्नु त। लथालिङ्गै यहाँको पलङ छैन, त्यहाँको ढोका भत्काइएको छ। यस्तो गरिकन मेरो घरलाई आतङ्कवादीहरूले यस्तो गरे। त्यो आतङ्कवादीहरूलाई कसरी हुन्छ, मैले जरुर बदला लिनेवालामा छु गाइज। र हामी यसरी बस्नुपर्ने बाध्यतामा छौँ गाइज। अब यसप्रति चाहिँ मेरो एकदमै घोर आपत्ति र आक्रोश छ। यो आवेगलाई अहिलेसम्म चाहिँ थन्थ्यामै रहेको छु, किनभने मैले मान्छेलाई फेला पार्न सकेको छैन नि त। यस्तो गर्ने, यस्तो यो घटना आपराधिक मान्छेलाई है। अब यस्तो रे ढोकाहरू छैन, यहाँ चाँपको ढोका थियो, उकाएर लगिएको छ। ए बारदलीमा लगाइएकोहरू, ए यिनीहरू पनि चाँप त चाँपै हो, तर यिनीहरू चाहिँ छोडेछन्। यो सबै चाँप हो, यिनीहरू छोडेर तक्ताहरू र ठुल्ठुलो बिमहरू, ठाडो राखिएको बिमहरू चाहिँ उकाएर लगेका छन्। अब के भन्नु छ साथी, कमेन्ट गर्नुहोस्। यस्ता मान्छेलाई के गर्नुपर्छ? मैले मेरो घरको हालत यस्तो बनाइदिएँ। ल गाइज, यति भन्छु। यति भन्दै अब जे भयो राम्रैको लागि भयो भनेर मैले भन्नुपर्छ। यस घटनाप्रति संवेदनशील भएर, किनभने यो हामीले जानी बुझी नै यसरी गरेको होइन भन्दै अनर्थ नलिनु होला। यो गर्नुपर्ने बाध्यता भयो, त्यही भएर अहिले यति मात्रै होइन, हामी यो सबै भत्काउनेवालामा छौँ, यो दुइटै घर, किनभने हामी यस ठाउँबाट अर्को ठाउँ स्थानान्तरित हुँदैछौँ। त्यही भएर हामीले अहिले यसलाई खोल्दै गरेको, तर अब नानीहरूको इक्जाम चलिरहेको कारणले पुरै चाहिँ हामीले भत्काएका छैनौँ। भोलिदिनबाट पुरै भत्किनेवाला छ यो महिनाभित्रमा है। त्यस्तो अरू केही पनि होइन भन्दै बसाइ हिँड्नेको तातीले बस्नेको मन नरौँदो हो, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ भनेर यस्तो जनवादी गीत गाउँदा पो मजा आउँछ त। अब फाइनल्ली हामी किचनतिरै छौँ, सिमल तरुल सेकाएर खाँदै। हाम्रो यो घरको अवशेष देखिहाल्नुभयो। वास्तवमा यो हामीले भत्काउँदै गरेको हो, अन्यर्थ होइन। यहाँबाट हामी पुनर्स्थापित अर्को ठाउँमा हुँदैछौँ, स्थानान्तरित भन्नु पर्ला। त्यसो भएको कारणले यो तोडफोड भएको छ, घोर आपत्ति छ। अहिलेको लागि हामी छुटौँ कि कसो गरौँ बुढिया? छुटौँ होइन? ल फेरि भेटौँला।